नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयले त्रिवी रङ्गशाला प्रयोगका लागि नेपाल क्रिकेट सङ्घ क्यान सामु शर्तहरू अघि सारेको समाचार सार्वजनिक भएको छ। तर क्यानले भने आफूहरूलाई टियुको शर्तसहितको पत्र प्राप्त भइ नसकेको बताएको छ। सरकार त्रिवी र क्यान बसेर रङ्गशाला प्रयोगबारे छलफल गर्नुपर्ने क्यानका सचिव पारस खड्काको भनाइ छ।
सँगको सम्झौता नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद सबैजनाले प्रायोरिटी बेसमै उहाँहरूले समन्वय गरिराख्नु भएको छ। टियु ग्राउन्ड इतिहास बोकेको ठाउँ हो। अब मूलबानी ग्राउन्डहरू पनि छन्, देशभरि धेरै रङ्गशालाहरू पनि अहिले निर्माण भइरहेको अवस्था छ। त्यसैले अहिले अब टियुलाई एउटा कन्ट्रोभर्सी क्रिएट नगरेर मलाई लाग्छ टियु, नेपाल सरकार, क्रिकेट सङ्घ सँगै बसेर समन्वय गरेर त्यसको मेकानिजम डेभलप गर्ने हो, किनकि क्रिकेट सङ्घको क्यालेन्डर त हामीले सार्वजनिक गरिसकेका छौँ। पढाइको डिस्टर्बको कुरामा अब नेपाल क्रिकेट सङ्घले वर्षमा 25देखि 30वटा बढीमा मेन्स क्रिकेटमा धेरै भिड हुने हो आयोजना गर्छ भने नेपाल प्रिमियर लिगको 32वटा गेम लगभग 24-25 दिनमा सकिन्छ। सो 365 दिनमा 50-55 दिनले पढाइको मेकानिजमलाई डिस्टर्ब नहुने गरी हामीले भनौँ न त्यो प्रोभिजन्सहरू पनि क्रिएट गर्नुपर्छ, किनकि युनिभर्सिटी हो। तर मलाई लाग्छ त्यो टियुको भनौँ न भर्डिक्ट, सरकारको भर्डिक्ट भने I think सबैजना एक ठाउँमा आएर यसको कन्क्लुजन हामीले अभियसली पाउने नै छौँ। कोही पनि रिजिड हुनुहुन्न होइन। अब मिडियामा अन्य धेरै विश्लेषणहरू आएका छन्, त्यसलाई अब एज अ क्रिकेट सङ्घको तर्फबाट हामीले खण्डन गर्ने कुरामा चाहिँ यो क्रिकेट सङ्घको कन्ट्रोलभन्दा पनि बाहिरको कुरा हो इनफ्याक्ट। त्यसैले सम्बन्धित निकाय जुन राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, मन्त्रीज्यूले सबैले समन्वय गरिराख्नु भएको छ। नेपाल सरकारको उच्च प्राथमिकतामा टियु छ। त्यसैले यो कुराहरू चाँडोभन्दा चाँडो सल्भ होस्, जसले गर्दा हामीलाई भनौँ न क्रिकेट ग्राउन्डमा भनौँ न धेरै कुरा नसोचिकन अगाडि बढ्न सजिलो वातावरण होस् भन्ने चाहन्छु। पूर्वाधार भन्न साथ ठुल्ठुलो इन्फ्रास्ट्रक्चर होइन कि त्यो जति पनि बजेटहरू छन् त्यसलाई स्ट्रक्चर गरेर यदि स्प्रेड गरेर राम्रोसँग यसलाई कार्यान्वयन गर्ने हो भने चाहिँ हामीलाई राम्रो फिल्ड चाहिएको छ, राम्रो पिचहरू चाहिएको छ। तर सेन्ट्रली एटलिस्ट हामीलाई दुईवटा तिनवटा चाहिँ राम्रो फुल फ्लेज क्रिकेट स्टेडियम चाहिएको छ, जसमा मलाई लाग्छ सबै समन्वयहरू भएका छन्। फास्ट ट्र्याक गरेर यसलाई बनाउनुपर्छ, जसको लागि क्रिकेट सङ्घ पहल गरिरहेका छौँ।
यसैबीच राष्ट्रिय खेलकुद परिषदले नेपाल क्रिकेट सङ्घ क्यानका सदस्य तथा प्रवक्ताको जिम्मेवारी सम्हाल्दै आएका छुम्बी लामालाई फिर्ता बोलाएको छ। राखेपले आफूले मनोनयन गरेका सदस्यलाई आवश्यक परे फिर्ता बोलाउन सक्ने कानुनी व्यवस्था रहेको भन्दै लामालाई फिर्ता बोलाएको जनाएको हो। लामालाई फिर्ता बोलाइएको पत्र सोमबार काटिएको हो। इन्डियन प्रिमियर लिग आइपिएल 2026 को पहिलो प्लेअफको क्वालिफायर्समा अहिले रोयल च्यालेन्जर्स बेङ्गलुरु र गुजरात टाइटन्स बीचको खेल जारी छ। हिमाचल प्रदेश स्थित धर्मशाला स्टेडियममा गुजरातले टस जितेर फिल्डिङ रोजेपछि बेङ्गलुरुले अहिले ब्याटिङ गरिरहेको छ। आजको खेल जित्ने टोली सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले दोस्रो क्वालिफायर मार्फत अर्को मौका पाउनेछ। ताजा अवस्थामा बेङ्गलुरुले 12 ओभरको समाप्तिमा 3 विकेट गुमाएर 128 रन बनाएको छ। आरसिबीले भेङ्कटेश अय्यरलाई पहिलो विकेटका रूपमा गुमाएको थियो। उनी 19 रन बनाएर आउट भए। विराट कोहलीले भने 25 बलमा 43 रन जोडे। तेस्रो नम्बरका देवदत्त पडिक्कलले 19 बलमा 30 रनको योगदान गरेका छन्। त्यसपछि चौथो नम्बरका रजत पतिदार र पाँचौं नम्बरका कृणाल पाण्ड्याले इनिङ्स अघि बढाएका छन्। धर्मशालाको मैदानमा गुजरात टाइटन्सका लागि यो पहिलो खेल हो। दुई टोलीबीच प्लेअफमा पनि पहिलो पटक प्रतिस्पर्धा भइरहेको हो। सन् 2022 को च्याम्पियन गुजरातले यसअघि 3 पटक आइपिएलको प्लेअफ खेलेको छ। बेङ्गलुरु डिफेन्डिङ च्याम्पियन हो। आइपिएलमा दुई टोलीबीच यसअघि 8 खेल भएका छन्, जसमा दुवै टिमले समान 4-4 खेल जितेका छन्। यस सिजन दुवै टोलीबीच दुई पटक प्रतिस्पर्धा भएको थियो। तीमध्ये एक खेल गुजरातले 4 विकेटले जितेको थियो भने अर्को खेल बेङ्गलुरुले 5 विकेटले आफ्नो पक्षमा पारेको थियो। आइपिएल 2026 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। एसियाली खेलकुद 2026 अन्तर्गत महिला क्रिकेट छनौटमा भोलि नेपालले चीनसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको क्वालालम्पुर स्थित बायुमास ओभलमा खेल नेपाली समयअनुसार मध्याह्न 11:45 बजे सुरु हुनेछ। इन्दु वर्माको कप्तानीमा रहेको नेपाल जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा हुनेछ। चीनले भने आफ्नो पहिलो खेलमा इन्डोनेसियालाई 3 विकेटले पराजित गरेको थियो। नेपालका लागि यो प्रतियोगिताको पहिलो खेल हुनेछ। तुलनात्मक रूपमा चीनभन्दा नेपाल बलियो टोली हो। आइसिसी महिला T20I team वरीयतामा नेपाल 21औं र चीन 42औं स्थानमा छ। अन्तर्राष्ट्रिय क्रिकेटमा दुई टोली हालसम्म दुई पटक आम्ने सामने हुँदा दुवै खेल नेपालले जितेको छ। सन् 2019मा भएको दुवै खेलमध्ये थाइल्यान्ड महिला T20 स्म्यासमा नेपाल 10 विकेट र T20 विश्वकप एसिया क्षेत्र छनौटमा 5 रनले विजयी भएको थियो। यस प्रतियोगितामा सहभागी 6 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित चीन र इन्डोनेसिया छन्। समूह बीमा थाइल्यान्ड, मलेसिया र हङकङ छन्। दुवै टिमका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन् भने शीर्ष 3 टोलीले आगामी सेप्टेम्बरमा जापानमा हुने एसियाली खेलकुदमा स्थान बनाउनेछन्। एसियाली खेलकुद अन्तर्गत महिला क्रिकेटमा 8 टोली सहभागी हुनेछन्। जापान आयोजकका रूपमा सिधै प्रतियोगितामा छनौट भइसकेको छ भने बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्काले आइसिसीको पूर्ण सदस्यका रूपमा एसियाली खेलकुदमा स्थान बनाइसकेका छन्। आयोजक शहीद भीमनारायण स्मृति प्रतिष्ठान फुटबल क्लब धनकुटामा जारी 18औं शहीद भीमनारायण स्मृति कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुँडी खेलमा मंगलबार सम्पन्न रोमाञ्चक क्वार्टर फाइनल खेलमा आयोजक टोलीले भारतको जर्जियन फुटबल क्लब कालिम्पोङलाई 2-1 ले पराजित गर्दै अन्तिम चरणमा स्थान सुरक्षित गरेको हो। खेलको 16औं मिनेटमा कालिम्पोङका कुञ्जमान थापाले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। 34औं मिनेटमा धनकुटाका प्रतीश मगरले बराबरी गोल फर्काउँदै खेललाई 1-1 को स्थितिमा पुर्याए। 55औं मिनेटमा विपिन जबेगुले निर्णायक गोल गर्दै आयोजक टोलीलाई 2-1 को पुनरागमन दिलाए। त्यसपछि खेलमा फर्किने प्रयास गरे पनि कालिम्पोङका खेलाडी सफल हुन सकेनन्। खेलको अन्तिम समयमा रेफ्रीलाई धकेलेपछि कालिम्पोङका प्रवेश रोयले रातो कार्ड पाउँदै मैदान छोड्नु परेको थियो। यससँगै आयोजक टोलीले जित सुनिश्चित गर्दै सेमिफाइनल यात्रा तय गर्यो। खेलको म्यान अफ the match आयोजक धनकुटाका प्रशान्त भण्डारी घोषित भए। प्रतियोगिता अन्तर्गत बुधबार हुने क्वार्टर फाइनल खेलमा सातदोबाटो युथ क्लब ललितपुर र मोरङको बेलबारी फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। जापानमा आयोजना हुने 20औं एसियन गेम्स र लस एन्जलस ओलम्पिक 2028 का लागि नेपाली टोलीको आधिकारिक पोसाक र किटमा पोलियटसँग सहकार्य भएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले नेपाली टोलीको पोसाक र किटका लागि चिनिया स्पोर्टिङ किट ब्रान्ड पोलियटसँग सम्झौता गरेको हो। सातदोबाटो स्थित एनओसी भवनमा पोलियटका उपाध्यक्ष जाओ र एनओसी अध्यक्ष जीवनराम श्रेष्ठबीच साझेदारीका लागि सम्झौता पत्रमा हस्ताक्षर भयो। 20औं एसियन गेम्स आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 19 तारिकसम्म जापानको नागोया र आइची सहरमा आयोजना हुँदैछ। लस एन्जलस ओलम्पिक भने सन् 2028 को जुलाईमा अमेरिकामा आयोजना हुनेछ। आजको विश्वकप विशेषमा यस्तो टोलीको चर्चा गर्दैछौँ जसले असम्भवलाई सम्भव तुल्याउँदै विश्व मञ्चमा पुनरागमन गरेको छ। 12 वर्षको लामो प्रतीक्षापछि the dragons उपनामले चिनिने बोस्निया एन्ड हर्जगोभिना फेरि एकपटक विश्वकपको मैदानमा उत्रँदैछ। ऐतिहासिक छनौट यात्रा र एडिन जोको सम्भावित अन्तिम विश्वकपका कारण यो टोली यसपटक सबैको नजरमा परेको छ।
बोस्निया एन्ड हर्जगोभिनाको विश्वकप इतिहासमा सबैभन्दा स्मरणीय क्षण 2014को ब्राजिल विश्वकप नै हो भन्दा फरक नपर्ला, जहाँ उनीहरूले इरानलाई 3-1ले पराजित गर्दै आफ्नो पहिलो र एकमात्र विश्वकपमा जित दर्ता गराएका थिए। उक्त खेलमा कप्तान एडन जेको, मिरालेम पियानिच र एभिड्जा भ्रासाजेभिचले गोल गर्दै देशको नाम स्वर्ण अक्षरले लेखेका थिए। यद्यपि अर्जेन्टिना विरुद्धको डेब्यू खेलमा बेहोरेको 2-1को हार र नाइजेरियासँगको 1-0को पराजयले उनीहरूलाई समूह चरणबाटै बाहिर पठाएको थियो। तर भेदाद इबिसेभिचले अर्जेन्टिना विरुद्ध विश्वकपमा गरेको देशको पहिलो गोल अझै पनि बोस्नियन फुटबल प्रेमीहरूका लागि गौरवको विषय हो। सन् 1993मा युगोस्लाभियाबाट अलग भएर फुटबल सङ्घ स्थापना गरेपछि बोस्नियाका लागि यो दोस्रो विश्वकप सहभागिता हो। 2026को विश्वकपका लागि उनीहरूको छनौट यात्रा कुनै फिल्मको कथाभन्दा कम रहेन। युएफा छनौटको समूह चरणमा अस्ट्रियापछि दोस्रो स्थानमा रहँदै टोलीले प्लेअफको कठिन बाटो तय गरेको थियो। प्लेअफको सेमिफाइनलमा वेल्स विरुद्ध 85 मिनटसम्म पछि परेको अवस्थामा एडन जेको हेडर गोलले टोलीलाई जीवनदान दियो र अन्ततः पेनाल्टीमा जित दिलायो। तर छनौट यात्राका सबैभन्दा अविस्मरणीय क्षण त फाइनलमा भयो, जहाँ जेनिकको मैदानमा 4 पटकको विश्वविजेता इटालीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै बोस्नियाले पुरै युरोपलाई आश्चर्यचकित बनायो र विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्यो। यो विश्वकप बोस्नियाका स्ट्राइकर र कप्तान एडन जेकोका लागि लास्ट डान्स अर्थात् अन्तिम प्रतियोगिता हुने निश्चित प्राय छ। 40 वर्षको उमेरमा पनि मैदानमा नेतृत्व गरिरहेका जेको 73 गोलसहित टोलीका सर्वाधिक गोलकर्ता हुन्। उनलाई साथ दिन 21 वर्षीय युवा एस्मिर ब्राजाक्तारेभिच तयार छन्।
जसले इटाली विरुद्धको निर्णायक पेनाल्टी प्रहार गरी देशलाई विश्वकपमा पुर्याएका थिए। प्रशिक्षक सर्जेज बार्बारेजको 4-4-2 रणनीति र आक्रामक काउन्टर अट्याक शैलीले टोलीलाई थप बलियो बनाएको छ। समूह बीमा रहेको बोस्नियाले आफ्नो यात्रा जुन 12मा सहआयोजक क्यानाडा विरुद्ध टोरोन्टोबाट सुरु गर्नेछ। त्यसपछि जुन 18मा लस एन्जलसमा स्विजरल्यान्ड र जुन 24मा सियाटलमा कतारसँग प्रतिस्पर्धा गर्ने तालिका छ। वर्षौंपछिको यो पुनरागमनले देशमा उत्सवको माहौल सिर्जना गरेको छ। यसपटक द ड्रागन्सको लक्ष्य केवल सहभागिता मात्र नभई समूह चरण पार गरेर नकआउट चरण पुग्दै नयाँ इतिहास रच्नु रहनेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।